दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी पाँचथरको रवि बजारबाट तपाईँहरूमाझ प्रत्यक्ष प्रसारणमा आएका छौँ र यहाँ केही दिन अगाडि घटेको जुन डरलाग्दो घटना जो कल्पनासम्म गर्न सकिएको थिएन, यति बेला सञ्चार माध्यम चाहिँ सामाजिक सञ्जाल त्यस्तै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यति बेला शोक छाएको छ र जताततै यसको विभिन्न खालको टिक्का टिप्पणी भइरहेको छ। यसबिचमा हामीले कुराकानीको क्रममा तपाईँहरूमाझ जो अभियुक्त थिए, जसले चाहिँ घटना घटाएको भनिएको छ, जो मानबहादुर माखिमको आफ्नै बहिनीलाई लिएर उपस्थित भएको छु। विस्तृत तपाईँहरूमा आज यो विषयमा जानकारी गराउँदैछु र बहिनी गुराँस माखिम यति बेला प्रहरी प्रशासन या चाहिँ इलाकाले सोधपुछको लागि यो इलाकामा बोलाए पश्चातापको अन्तर्वार्ता तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। स्वागत छ यहाँलाई।
स्वागत छ हैन।
हजुर, के भएको थियो सुरुमा बताइदिनुहोस् अलिकति।
अब दाइ पनि निस्केर जान्छु भनेको थाहा भएन हामीलाई।
हजुर।
अनि हामी पनि अब त्यस्तो त्यस्तो सम्बन्धीमा थाहा थिएन। अनि एक्कासी घटना घट्यो नि त, घटना घटे पछाडि मात्रै हामीलाई थाहा भयो। निस्केर जानुभएको त हामीलाई केही थाहा छैन, त्यही भएर पछाडि अब घटना घटेपछि मात्र हामीलाई थाहा भयो।
हजुर
अगाडि पनि दाइले केही भन्नुहुन्थेन हामीलाई त त्यस्तो, नराम्रो केही थिएन।
हजुर, त्यस्तो नराम्रो केही पनि थिएन। घरबाट कहिले निक्लिनु भएको थियो दाइ?
घरबाट निस्किनु भएको त त्यस्तै बिहानै निस्केर जानुभएको।
जुन घटना घटेको दिन बिहानै निक्लिनु भएको थियो, के भनेर निक्लिनु भएको थियो दाइ?
बिहानै निस्केर जानुभएको। त्यो दाइ चाहिँ म बिर्तामोड जान्छु, औषधि सकेको छ, म लिनु विराटनगर चाहिँ, सरी विराटनगर जान्छु भनेर भन्नुभएको थियो।
हजुर, बिर्तामोड कि विराटनगर? विराटनगर भन्दै हुनुहुन्छ। हजुर हजुर
अनि औषधि सकेको थियो, त्यही भएर लिनु जान्छु भन्नुभएको थियो।
हजुर
अनि हामी पनि जानुहुन्छ भने सोचेको थियौँ, तर अचानक त्यस्तो घटना चाहिँ हामीले बिहान मात्रै सुनेको।
हजुर। भनेपछि के को औषधि खाँदै हुनुहुन्थ्यो दाइले? हजुर, नसा सम्बन्धी।
औषधि नसा सम्बन्धी। हजुर,
हजुर, उहाँको जुन त्यो अलिकति अब चाहिँ सोझो टाइपको अनि मानसिक सन्तुलन चाहिँ राम्रो नभएको भन्ने जानकारी आएको थियो नि, कस्तो हुनुहुन्थ्यो?
त्यस्तै त्यस्तै नै हुनुहुन्छ पहिल्यैदेखि। अब त्यस्तो अब अरू जस्तो नबोल्ने, अलिक एकोहोरो खालको, सिधा घरमा पनि अब परिवारले सेयर नगर्ने, अनि त्यस्तो हुनुहुन्थ्यो।
अलि एखोरो खालको। हजुर
अनि अब दाइले हामी चाहिँ कति प्रयास गरेको सोध्नु, अब यस्तो त्यस्तो के हो दाइ भनेर भन्दा पनि भन्नुहुन्थेन दाइले।
हजुर।
अब त्यस्तो जाँडरक्सी पनि खानुहुन्थेन। अचानक अब त्यस्तो भएको घटना अब हामीले चाहिँ त्यो सबै हामीलाई थाहा
कति बजीतिर सुन्नुभयो घटना घटिसकेपछि? राति घटना घटेको, त्यसपछि बिहान कति बजी थाहा पाउनुभयो तपाईँहरूले?
बिहान त्यस्तै बिहान कति भनेपछि घटना घटेको चाहिँ 12 बजेतिर सुनेको, 12 बजेतिर सुनेको,
हजुर हजुर हजुर। राति 12 बजी नै सुन्नुभयो कि बिहान?
राति 12 होइन बिहानको 12, अनि दिउँसोको 12।
हजुर
अनि त्यो पछाडि सुन्यो परपाहुनाहरू आउँदै रहेछ क्या परबाट।
हजुर
अनि त्यो उनीहरूले भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि अब एकजना केटा झुन्डिरहेछ भन्नुहुन्थ्यो नि त।
हजुर।
अनि के कारणले भनेको, तर अब यस्तो यस्तो भनेर झुन्डिनु भएको थियो। अब त्यो सबै त हामीलाई थाहा छैन, भरे त अन्तिममा दाइ हुनुहुन्थ्यो रहेछ क्या, दाइ हुनुहुन्थ्यो रहेछ, अरू सबै चाहिँ हामीलाई थाहा छैन।
दाइ हुनुहुन्थ्यो। हजुर हजुर हजुर। भनेपछि उहाँको त्यो स्वभाव कस्तो खालको थियो अगाडिको नि हुन्छ नि घरमा त्यस्तो नराम्रो यता झगडा सगडा भएको त केही थिएन?
त्यस्तो झगडा त केही थिएन, अब अलिक झगडा पनि केही थिएन, हल्का मोड अफमा हुनुहुन्थ्यो त, जहिले पनि मोड अफमा त हुनुहुन्छ।
हजुर। कति समय भएको थियो मुढो भएको?
अनि मोड अफ त प्रायः जहिले हुनुहुन्छ, अलिक अब सिधा मान्छे, सिधा सोझो, अनि त्यही भएर अब हामीलाई त केही सेयर गर्नुहुन्थेन।
हजुर हजुर। अनि भाउजूसँग झगडा भएको थियो कि के भएको थियो? उहाँहरूको त्यो सम्बन्ध बिग्रिएको कहिलेदेखि घरमा नभएको चाहिँ उहाँ माइतमा बस्न थाल्नु भएको कति समय भएको?
भाउजूसँग झगडा भएको माइतमा बस्नुभएको त धेरै वर्ष भयो।
धेरै वर्ष।
अनि दाइ पनि लिनु जानुभयो कान्छा एकचोटि, अनि आउनु भएन, हामी पनि लिनु गएको आउनु भएन।
हजुर।
अनि लिनु जाँदा अनि हामी त तपाईँले लिनु आउनु आएको भाउजू, अनि के हो कसो जानुपर्छ भनेको।
के गर्नुहुन्थ्यो लिनु जाँदाखेरि?
अनि अब दाइको सासूले भन्नुभयो अब उसको बुढा त आएन, अब किन जान्छ त भन्नुभयो।
हजुर
अनि सेकेन्डमा अब आउनुहुन्छ होला भन्ने हामीले सोचेको, तर अब यस्तो त्यस्तो काम छ, अब भ्याइन, अब यस्तो मिटिङ छ भनेर हामीले ढाँट्नु भयो क्या।
हजुर
अनि अब त्यति भनेपछि त हामीलाई अब हुन्छ त, अब त्यसो भए बस्दै गर्नु, भोलि पर्सि आउनु भनेर भनेको, आउनु भएन। त्यहाँदेखि
हजुर। अनि त्यसपछि अहिले पछिल्लो केस चाहिँ डिभोर्स गर्ने भनेर हल्लाहरू चलेको थियो अरे।
डिभोर्स गर्ने हल्ला थियो, मुद्दा चाहिँ भाउजूले नै हालिदिनु भएको थियो।
हजुर हजुर
अनि मुद्दाको त्यो चलिरहेको थियो मुद्दा चाहिँ।
हजुर। अनि जुन हजुर, त्यसपछि के भयो?
त्यसपछि मुद्दा पछाडि चाहिँ अब त्यस्तै
डिभोर्स गर्न दाइले मान्नु भएन?
दाइले चाहिँ त्यति मान्नु भएको थियो थिएन, त्यो चाहिँ मलाई थाहा भएन।
हजुर, थाहा भएन होइन। त्यसपछि त्योभन्दा अगाडि अलिकति त्यो नुनमा चाहिँ सिसा हालिएको भनेर काण्डहरू आएको थियो, यो बारेमा थाहा थियो?
त्यो काण्ड चाहिँ हामीले यता सुनेको, त्यो सिसा हालेको चाहिँ परै आरपट्टिमा त्यस्तो भएको अरे, त्यस्तो भएको अरे।
हजुर, त्यस्तो भएको अरे।
त्यो चाहिँ यता मलाई थाहा भएको, हामीले सुनेको।
हजुर हजुर
अनि त्यो चाहिँ परै त्यस्तो भएको अरे।
हजुर।
अनि त्यो चाहिँ हामीले चाहिँ यता मात्रै सुनेको, त्यो सबै कुरा त्यही घटना पछि सुनेको।
ए हजुर, भनेपछि हिजो यहाँ प्रशासनसँग चाहिँ के कुरा भएको थियो इलाकामा?
इलाकामा पनि त्यस्तै सोध्नुहुन्थ्यो, अब दाइ कहिले घट्नुभएको, के कारणले भनेर सोध्नुभयो। हामी चाहिँ अब त्यस्तै हो, अब ढाँटेर पनि के पाउनु छ र, अब साँचो कुरा त भन्नै पर्यो, लुकाएर के पाइन्छ र होइन।
हजुर हजुर हजुर
अनि त्यही भएर अब साँचो साँचो त बताएकै हो।
हजुर, भनेपछि अहिले दाइको शव यता ल्याउने कुरा भइरहेछ कि के भन्नुभएको थियो इलाकामा?
इलाकामा अब त्यति हिजो त त्यति मजाले भएन, आज माइला दाइ आउनुहुन्छ अनि त्यहाँपछि आज चाहिँ अब सल्लाह हुन्छ होला।
हजुर हजुर, भनेपछि घरमा को को हुनुहुन्छ तपाईँहरू अहिले?
घरमा अहिले घरमा भेनाहरू हुनुहुन्छ, भेनाहरू आउनुभएको छ, जेठा भेना र माइला भेना।
हजुर हजुर
अनि घरमा
हजुर, तपाईँहरूको परिवार चाहिँ कतिजना? छोरी चेली होइन, दिदी 3 भाइ 3 बहिनी, उहाँ चाहिँ जेठा छोरा।
हामी जम्मा 3 भाइ 3 बहिनी। हजुर, उहाँ चाहिँ जेठा, हामी जम्मा 3 भाइ 3 बहिनी, उहाँ चाहिँ जेठा।
हजुर
हामी सबै म्यारेज भइसकेको, अनम्यारेज अब कान्छा दाइ हुनुहुन्छ।
हजुर, ए भनेपछि कुनै सन्तानहरू चाहिँ थिएन उहाँको तर्फबाट?
मतलब जेठा दाइको सन्तान थियो दुईजना जम्ले, एउटा चाहिँ डल्लै घटना भयो, एउटा चाहिँ यता 15 दिन पछाडि।
हजुर हजुर, 15 दिनपछि घटना भयो।
हजुर,
बिहे गरेको कति वर्ष भयो उहाँहरू बिच?
त्यो चाहिँ मलाई पनि त्यति थाहा भएन।
थाहा भएन है। मागेर ल्याउनु भएको थियो भन्नुभएको थियो बिहे गर्दाखेरि होइन?
त्यस्तो माया त माया गर्नुभएको थियो, प्रायः माया गर्नुहुन्थ्यो दाइले, तर अचानक घटना, तर अब त्यो घटना चाहिँ हामीलाई सबै थाहा छैन। माया त गर्नुहुन्थ्यो दाइले पनि, अनि प्रायः लिनु गइराख्नुहुन्थ्यो, तर आउनुहुन्थेन।
हजुर, भनेपछि यतापट्टि दाईको चाहिँ केही पैसाहरू भाउजूले चाहिँ यता हिनामिना गरिदिएको भन्ने कुराहरू त्यो थाहा छ यो बारेमा?
यो बारेमा त मलाई थाहा भएन।
थाहा भएन है। ठिक छ, हामी लगभग कुराकानीकै क्रममा छौँ। यो बारेमा बहिनीसँगको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु दर्शकवृन्द। पछिल्लो समय यो आरूपट्टि घटनाकाण्डको स्थलगत रिपोर्टिङमा छौँ र के भन्नुहुन्छ आम दर्शकहरूलाई, जो जनता नेपाली जनताहरू हुनुहुन्छ, हजुर, उनीहरूलाई के भन्नुहुन्छ?
अब झन् अब यस्तै, अब हामीलाई त त्यति थाहा पनि छैन, अब दर्शकहरूलाई यस्तै अब भन्नु पऱ्यो नि होइन।
हजुर हजुर
अब थाहा भएको त थाहा भएकै भन्नु पऱ्यो, अब थाहा
हजुर, त्यो जुन तपाईँको दाइले घटना घटाइएको भनेर भन्नुभएको छ होइन, यो बारेमा के भन्नुहुन्छ? तपाईँहरू सहमत नै हुनुहुन्छ दाइले नै घटाइएको हो या चाहिँ अरू कतैबाट षड्यन्त्र गरेर दाइलाई चाहिँ षड्यन्त्रमा जाल जेलमा पारिएको हो?
म त षड्यन्त्रै जस्तो लाग्छ मेरो विचारमा। अब एउटा अब दाइ सिधा सोझो होइन, कमजोरले यत्रो गर्नु सक्छ त भन्नु त आफै तपाईँ।
हजुर हजुर
अनि सिधा सोझो हुन्थ्यो, अब नसा सम्बन्धी रोग पनि थियो नि त हल्का, अनि औषधि खाँदै हुनुहुन्थ्यो।
हजुर
अनि एकजनाले 9 जना हत्या गर्नु भनेको चाहिँ मलाई चाहिँ ठिक लागेन, अब जस्तै त्यस्तै लाग्दैछ।
हजुर हजुर, पक्कै पनि दर्शकवृन्द, जुन घटना त घटि नै सकेको छ, तर अझै के कारणले घटना घट्यो या चाहिँ मानबहादुर माखिमले नै घटना घटाएको हो, यो अझै पनि रहस्यमय छ र प्रहरी प्रशासनले चाहिँ अझै पनि यसको विस्तृत जानकारी दिन सकिरहेको अवस्था छैन। यसमा परिवारले पनि यही गुनासो गरिरहेको छ। दाइले, एक्लो दाइले चाहिँ पनि अलिकति मानसिक सन्तुलन नभएको, ठिक नभएको दाइ, त्यसपछि अलिकति सोझो दाइले कसरी यो काम गर्यो होला भनेर उहाँहरूले गुनासो गरिराख्नु भएको छ। यसको चाहिँ चाँडोभन्दा चाँडो सत्य तथ्य सार्वजनिक होस्, छानबिन होस्, हामी यही नै भन्न चाहन्छौँ र तपाईँको पनि यही होला कुरा होइन त?
यही हो
दाइलाई भनेपछि के षड्यन्त्र भएको जस्तो लाग्छ?
षड्यन्त्र।
हजुर
षड्यन्त्र त अब त्यस्तै अरू कसैले षड्यन्त्र गरेर दाइलाई त्यस्तै फसाएको जस्तो पनि लाग्छ मेरो विचारमा चाहिँ।
हजुर हजुर,
अरूको विचार पनि त्यस्तै हो। अब एउटा दाइले त त्यत्रो त गर्नु सक्दैन नि त, अनि त्यही भएर षड्यन्त्रै छ जस्तो लाग्छ, षड्यन्त्रै हो।
कोही माथि त्यस्तो केही शङ्का केही छ तपाईँहरूसँग?
शङ्का त छैन, तर पनि षड्यन्त्र चाहिँ हो नै जस्तो लाग्छ।
हजुर, अनि कुरा अन्तिम कुरा घरमा कुरा चाहिँ के भएको थियो दाइसँग अन्तिम कुरा त्यति बेला?
अन्तिम दाइले अन्तिम कुरा हामीलाई केही सेयरै गर्नुहुन्थेन।
हजुर, भने घरबाट निक्लिसकेपछि बेलुका फोन सोन गर्नु केही छैन?
फोन घरमै स्विच अफ थियो, अनि पानी घरमा त होइन बोकेर जानुभएछ, स्विच अफ चाहिँ थियो।
उहाँको फोन घरमै थियो तर स्विच अफ थियो। अनि उहाँले बेलुका जो घटना घटिसकेपछि तपाईँलाई केही पैसाहरू माग्नु भएको, तपाईँको गाउँमा फोनहरू आएको होइन भनेर
घरमा चाहिँ त्यस्तो केही फोन पनि आएन।
गाउँलेलाई चाहिँ फोन गरेर पैसा माग्नु भएको थियो अरे हो?
त्यो चाहिँ हो अरे भन्छ, अब हो अरे त्यो चाहिँ, तर त्यो चाहिँ हामीलाई थाहा भएन, परिवारलाई थाहा भएन।
थाहा भएन है।
कहिले सेयर गर्नु हुँदैन दाइले, प्रायः निस्केर जानुहुँदा पनि हामीलाई कहिले सेयर गर्नु हुँदैन।
कति समय भएको थियो दाइ त्यस्तो हुनुभएको? विदेशबाट आउँदै त्यस्तो हुनुहुन्थ्यो कि पछि त्यस्तो हुनुभएको?
विदेशबाट आएर त्यस्तै म्यारेज गरे पछाडि अब घटना त त्यतै अब टेन्सन गर्नुहुन्थ्यो, अब जस्तै मुद्दा पनि चलिरहेको थियो, अनि दाइ चाहिँ हल्का टेन्सनमा हुनुहुन्थ्यो।
हजुर हजुर,
अब त्यस्तै अब त्यहाँदेखि चाहिँ अलिक मानिस झन् बिग्रिँदै गयो, टेन्सन चाहिँ
ए हजुर, भनेपछि विदेश गइसकेपछि आएर बिहे गर्नुभएको, त्यसपछि विदेश जानु भएन?
भएन, त्यहाँदेखि चाहिँ जानुभएको छैन।
हजुर हजुर हजुर, हुन्छ, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Okay, धन्यवाद।
तपाईँकोमा थियो राति आयो, कतिखेर फोन गर्नु?